मेरो नाम चाहिँ सोनिया तामाङ हो। म चाहिँ 17 वर्ष कम्प्लिट भइसक्यो। अनि मेरो मम्मी ड्याडी चाहिँ दुबईमा हुनुहुन्छ। भाइ चाहिँ अहिले नै नमुनामै पढाउनु भएको छ। अनि म चाहिँ 3 वर्ष चाहिँ नमुना एभरग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलमै पढेको। त्योभन्दा अगाडि चाहिँ म नर्सरीदेखि 7 क्लाससम्म चाहिँ हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेको थियो। अनि त्यसपछि म त्यहाँ 7सम्म पढ्यो। त्यसपछि म नमुना बोर्डिङमा 8देखि जोइन गरेको। म 10 त्यहीँ कम्प्लिट गरेको मैले चाहिँ। मलाई चाहिँ 4 जिपिए ल्याउँदा चाहिँ मलाई एकदम खुसी नै लागिरहेछ। मलाई भन्दा पनि मेरो प्यारेन्ट्सहरूलाई चाहिँ एकदम खुसी लागिरहेको छ। अनि यो मैले नि धेरै एक्सेप्ट गरेको थिइनँ 4 जिपिए नै आउँछ भनेर चाहिँ। मैले चाहिँ 3.9 99 97 समथिङ यस्तोहरू चाहिँ आउँछ भनेर चाहिँ मैले गेस गरेको थियो, किनकि नेपाली र समाजमा अलिकति बिग्रेको जस्तो लागेर।
लागेको थियो होइन?
हजुर।
4 जिपिए ल्याउँदाखेरि चाहिँ कतिको मेहनत गर्नुपर्ने रहेछ?
4 जिपिए ल्याउनको लागि त हामीले फर्स्ट 10 क्लासमा फर्स्ट हुन्छ वैशाखदेखि जोइन गरेको, त्यहीदेखि हामीले जुन सरहरूले पढाइरहेको त्यो नि ध्यान दिनुपर्छ र आफूले नि भित्रभित्र नै सेल्फ स्टडी गरिराख्नुपर्ने हुन्छ।
हजुर, अहिले हुन्छ नि कतिजनाले पढि पनि रहनु भएको छ नि त 10मा, तपाईँको जुनियर भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन? कतिजनाले पढिरहँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ तपाईँ जस्तै लेभलमा आउनको लागि?
मेरो जस्तै लेभलमा आउनको लागि चाहिँ अब जस्तो म्याथहरू साइन्सहरू त एकदम गाह्रो सब्जेक्टहरू, त्यो जुन सब्जेक्ट धेरै गाह्रो त्यो चाहिँ हामीले प्रायः दोहोऱ्याइराख्ने, नआएको सरलाई सोधिराख्ने, अनि जुनमा आफूलाई एकदम विक जस्तो फिल छ, म कमजोर छ जुन सब्जेक्टमा, त्यो सब्जेक्टमा चाहिँ हामीले धेरै फोकस गर्ने र सरहरूको नि हेल्प लिनुपर्छ, सर म्याडमहरूको नि हामीले।
हजुर। अनि यो 4 जिपिए ल्याउँदाखेरि चाहिँ सबभन्दा बढी श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ? बुवा मम्मी, शिक्षक, साथीभाइ?
यो चाहिँ मेरो प्यारेन्ट्स र टिचरहरूलाई दिन चाहन्छु।
उहाँहरूले चाहिँ कस्तो खालको हुन्छ नि तपाईँलाई सकारात्मक परिवर्तन गर्न अथवा सकारात्मक कस्तो खालको हुन्छ नि तपाईँलाई मोटिभेट गर्नुहुन्थ्यो?
मलाई चाहिँ अब म यो कमजोर छ भने म आफैले नै सोधिरहन्छु सरलाई, अनि सरहरूले नि मलाई कुन आउँदैन सोधिराख भनेर उहाँहरूले नि बुझाइरहनुहुन्छ, उहाँले नि राम्रो तालले बुझाइरहनुहुन्छ। अनि प्यारेन्ट्सहरूले नि अब म अलि म के अरे मार्क्सहरूमा नम्बर कम आयो भने केही छैन, अब नेक्स्ट टाइम बेटर गर, राम्रो गर भन्नुहुन्छ, हौसलाहरू दिइरहनुहुन्छ मेरो प्यारेन्ट्सले। अनि सरहरूले पनि त्यस्तै मोटिभेसनहरू चाहिँ दिइराख्नुहुन्छ, अनि नआएको चाहिँ सोधिरहनुपर्छ सरहरूलाई नै, अनि सरहरूले पनि सिकाउनुहुन्छ।
हो। अनि अब तपाईँको साथीहरूले चाहिँ कति कति ल्याउनु भयो? साथीहरूले तपाईँले 4 जिपिए ल्याइसकेपछि साथीहरूको प्रतिक्रिया कस्तो थियो?
साथीहरू पनि एकदम राम्रो थियो। 6जनाले ए प्लसै ल्याएको थियो मसहित, अरू 3जनाले ए समथिङ ल्याएको थियो।
हो। अनि तपाईँहरू हुन्छ नि पास भइसकेपछि साथीहरूसँग भेट्नुभयो?
भेटेँ, अघि भर्खर नै भेटेँ। अनि हाम्रो ग्रुप नै छ 2082 ब्याच भनेर, सरहरू नै जोइन हुनुहुन्छ, त्यसमा हामी कुरा गरिरहेको हुन्छ।
हजुर, तपाईँले 4 जिपिए ल्याएर पास गरिरहँदाखेरि तपाईँलाई हुन्छ नि पालिकाले आज त सम्मान गरे होइन, सम्मान लिँदाखेरि कतिको खुसी कसो भइरहेको थियो?
एकदम खुसी लागिरहेको थियो। आफूले नसोचेको रेस्पेक्ट पाएको छ पालिकाबाट नै।
हजुर।
अनि त्यसबाट मलाई एकदम खुसी लाग्यो आज।
तपाईँ पालिकाबाट मात्रै होइन, रसुवा जिल्लाबाट नै तपाईँ चाहिँ 4 जिपिए ल्याउने पहिलो छात्र हुनुहुन्छ 2082मा। त्यही भएर चाहिँ तपाईँलाई अब जिल्लाले पनि सम्मान गर्छ होला होइन? जस्तै काठमाडौँतिर कलेजहरूले पनि फोन गर्छ र फ्रीमा पढाइदिन्छ भन्ने एउटा स्कुलिङ छ नि त हाम्रो समाजमा होइन, 4 जिपिए ल्याउने राम्रो विद्यार्थीहरूलाई चाहिँ तपाईँलाई चाहिँ कतिको कन्ट्याक्ट आइरहेछ त्यस्तो, मेरो कलेजमा आउनु, पढ्नु, यस्तो गर्नु, हामी फ्रीमा पढाइदिन्छु भन्ने कतिको?
मलाई चाहिँ आएको छैन अहिले चाहिँ, किनकि मेरो त नि फर्म भर्ने मेरो कन्ट्याक्ट राखेको थिएन, सरहरूकै राखेको थियो, त्यही भएर होला जस्तो लाग्छ मलाई चाहिँ।
ए, त्यही भएर नि हुनसक्छ।
हजुर, किनकि मेरो त भर्खर फोन लिएको हो, सिम पनि अस्ति भर्खर त्यो नि बाबाको पहिलो पुरानो सिम नै हालेको। मेरो चाहिँ 10 सकेपछि मात्रै फोन पाएको हो, सिम पनि त्यति बेलै दिनुभएको।
ए, हाम्रो फोन हुने साथीहरू र तपाईँमा चाहिँ के अन्तर थियो त त्यसो भए?
त्यही भएर। भन्नाले धेरै जस्तो फोन भयो भने नि एउटा त फाइदै छ, च्याटजिपिटी अहिलेको यो एआईले नै धेरै सहयोग गरिरहेको छ होइन, त्यसबाट हामीले हेर्न नि मिल्छ। तर मलाई लाग्छ फोन धेरै हेर्नुको सट्टा बरु सरलाई सोधेको एकदम बेस्ट एन्सर लाग्छ मलाई चाहिँ, किनकि हामीले एआईबाट हेर्दा त कसरी आएको अर्कोले सिधै एन्सर दिएको हुन्छ नि त, अनि सरहरूलाई भन्दा सरहरूले त त्यसलाई बुझाएर यसरी लेख्ने भनेर छोटकरीमा सिकाइदिनुहुन्छ नि त, त्यही भएर मलाई चाहिँ सरहरूकै एन्सर नै बेस्ट लाग्छ।
अन्त्यमा हुन्छ नि कसलाई सम्झन चाहनुहुन्छ? अब 4 जिपिए ल्याएर पास हुनुभयो होइन, कसलाई सम्झन चाहनुहुन्छ?
म सबभन्दा धेरै सरहरू र मेरो प्यारेन्ट्सलाई नै सम्झिन्छु र नमुना स्कुललाई धेरै सम्झिन्छु म।
हो। साथीहरूलाई के भन्न चाहनुहुन्छ र तल्लो लेभलको साथीहरू हुन्छ नि, तपाईँकै स्कुलमा पढ्ने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अझ उनीहरूले नि यसरी नै मोबाइल हेर्नुको सट्टा अनि सर कोही कोही स्टुडेन्टहरू त त्यही तल्लो लेभलको स्टुडेन्टहरूले सरहरूलाई सोध्नु एकदम डराइरहेको हुन्छ नि त। अनि फर्स्ट बेन्चको बस्नुको सट्टा लास्ट बेन्चमा बसिरहेको हुन्छ, आफूलाई अगाडि सर्नको सट्टा पछाडि सरेर हुन्छ कि। अनि तिनीहरू चाहिँ अगाडि सरोस् अनि सरहरूलाई चाहिँ नआएको सोधिरहनु पऱ्यो। त्यही म चाहिँ त्यही भन्छु उनीहरूलाई।
होइन, जस्तै पढाइ, खेलकुद र शिक्षा सँगसँगै लानको लागि चाहिँ के गर्नु पर्ला? तपाईँ खेलकुद अनि त्यसपछि नृत्य यिनीहरूमा चाहिँ कतिको अब्बल हुनुहुन्थ्यो?
म त सबैमा छु।
सबैमा हुनुहुन्थ्यो। के मनपर्छ तपाईँलाई खेल चाहिँ?
भलिबल।
भलिबल।
हजुर।
तपाईँले यता नमुना युवा ग्राउन्डबाट पालिकामा हुने राष्ट्रपति रनिङ सिलमा पनि भाग लिनुभएको छ?
भएको छ, क्याप्टेन नै मै भएको थिएँ त्यति बेला।
हो र?
हजुर। अनि त्यहाँबाट अनि हामी उता जिल्लामा नि खेल्न गएको छ म त्यही पालिकाबाट। यो पहिला हामी यो गोसाइकुण्डबाट खेल्यो, त्यसपछि हामी उता गोसाइकुण्डको जिल्लाबाट उता गएको छ म अस्ति कालिकामा गएको।
ए, क्याप्टेन भएर त्यहाँ गएर अरू साथीहरूसँग खेल्दा, अरू खेलाडीहरूसँग भिड्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
पहिला पहिला चाहिँ डर लाग्छ, अनि पछि चाहिँ खेलिरहँदा अब गेम भनेको त हार जित नै हो, उसले जिते नि आफूले जिते नि जे होस् खेल, आफ्नो खेल चाहिँ देखाउनुपर्छ, 100% खेल चाहिँ देखाइरहनुपर्छ। हजुर।
त्यसपछि नृत्य त?
त्यो चाहिँ मैले खासै गर्दिनँ, किनकि पार्टिसिपेट नै म धेरै हुँदैन, किनकि बच्चाहरू मभन्दा जुनियरहरूलाई नै गरेर हुन्छ बहिनीहरूले।
सबै आफूले गऱ्यो भने फेरि पालै नाफा होला नि त।
जुनियरहरूलाई नै हुन्छ, बरु गेम चाहिँ मलाई एकदम मनपर्छ, म आफै नै खेलिरहन्छु त्यसमा।
अब चाहिँ गेम र पढाइलाई कसरी लाने योजनामा हुनुहुन्छ?
अब म गेम चाहिँ म अब फ्युचर हेर्छु, अब गेम चाहिँ म छोड्ने भनेरै सोच्नु छ। गेम नखेल्ने, स्कुल लाइफसम्म मात्रै हो मेरो गेम। अब कलेजदेखि 11 12 त म अब साइन्स लिने भने चाहिँ साइन्स एकदम एकदम हार्ड सब्जेक्ट नै भनिरहेको छ नि, त्यही भएर म होस्टेल बसेर एकदम हार्डवर्क गरेरै पढ्छु भन्ने विचार छ मेरो।
हो, कुन कलेज पढ्ने के पढ्ने भनेर फिक्स गरिसक्नुभयो?
गरिसकेँ मैले, केएमसी कलेज पढ्ने विचार छ।
हजुर।
अनि अब म एक हप्तापछि काठमाडौँ भएर इन्ट्रान्सको लागि पनि प्रिपेयर गरेर इन्ट्रान्स नै दिन जान्छु। अनि साइन्स सब्जेक्ट लिएर नर्सिङमा जाने पछि बायोलोजी लिएर।
ए, साइन्स पढेर नर्सिङमा जाने सोचमा हुनुहुन्छ।
हजुर।
ल, तपाईँको उज्जवल भविष्यको कामना सहित तपाईँले 4 जिपिए ल्याउनु भयो, रसुवा जिल्लाकै नाम रोसन गर्नुभयो, तपाईँलाई धेरै धेरै बधाई हाम्रो रेडियोको तर्फबाट पनि, होइन?
Thank you.
अहिले हामीलाई हेरिरहने र रेडियोमा सुनिरहने साथीहरूलाई चाहिँ के भन्नुहुन्छ?
के भन्ने ल अब पालिकाले सम्मान गरेकोलाई नि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले म यस्तो गरिदिनु भएको म धन्यवाद गर्छु। अनि म साथीभाइहरूलाई नि अहिले म भाइ बहिनीहरूलाई नि म जस्तै गर्नको लागि चाहिँ अब उनीहरू एकदम हार्डवर्क गर्नु पऱ्यो 10मा आएपछि होइन, हार्डवर्क गरेर अनि धेरै अब मैले नि अब मलाई पनि थाहा थिएन यति धेरै सम्मान पाउँछ भनेर। मैले नि अब 4 जिपिए ल्याएरै थाहा पाएको मैले यति धेरै सम्मान पाएको छ भनेर। अब त्यही म यही भन्छु मेरो जुनियरहरूलाई नि, अहिले जुन यो नमुनामा 10 क्लासमा पढिरहेको भाइ बहिनीहरूलाई म यही भन्छु, तिमीहरू यसरी नै सम्मान लिन चाहन्छौ भने चाहिँ एकदम हार्डवर्क गर अनि आफै सक्सेस हुन्छ नि, थाहा हुन्छ कसरी रेस्पेक्ट पाउँछ भनेर।
हस्, धन्यवाद।